भर्खर 19 वर्ष हुँदैछ, कतिवटा हो पनि होइन कान्छी? खै यता हेर्नु, हेर्नु। यता हेर्नु, कति दह्रो, कतिको पो भयो है, कति दह्रो अनि पुरै ठाडो टङटङ छ।
3 महिना त पुरा 3 महिना पुग्यो छैन अझै।
अब 16 गते पुग्छ 3 महिना पुरा।
अब यी नि त नि। पुरा यस्तो ठाडो बनाएर बोकेर हिँड्छ आमाले टङ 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 पारेर।
चुपचाप छ।
चुपचाप छ जरा पनि।
अब त भयो, दुईटा पुग्यो भने त।
अब भाइ चाहियो भन्दैछ मम्मीले त।
दुईटालाई मजाले स्याहार्ने होइन, अनि त्यसपछि त्यसलाई नि राम्रो बनाउने।
हुँदैन तिमी कमेरै चिटिक्क पारेर पनि हुँदैन।
पाउनुपर्छ।
अझै?
अब चाहियो नि त अनि बुढाबुढी मात्रै।
चाहियो नि।
फेरि
39, अब 40मा लाग्छु। पाउँदैन, हाँसो गरेको त्यो त। ठट्टा गरेको। के पाउनु?
लामो सास लिनु।
यारे। ऊ, छोरीले जिस्काइरहेको छ उताबाट।
लगाउने भने लाइमानेले, ए, लगाउने भन्दा हेर्नेलाई दुखेको थियो। आइहाल्यो।
के छ?
तपाईँको नाम भनेको?
अनिता।
आले पो कति वर्ष हुनुभयो?
39 वर्ष।
पहिलेको एक हो कि दुई हो?
एक।
पहिलाको पनि एक, अहिलेको पनि एक? कति मिलेका? तपाईँको प्रेसर हेरौँ है त पहिला।
प्रेसर तपाईँको चेक गर्नु छ क्या मैले?
होइन।
उल्टो पल्टी आएछ होइन? कति?
तपाईँको तलको अलिकति बढी छ। कम गर्नु पर्यो।
के खानु त्यो कम गरेर?
खानु त केही खाने होइन कि, तपाईँको बढी छ, जस्तै अलिकति नुन कम गर्नु पर्यो, होइन, झोल कम गर्नु पर्यो, अनि पानी चाहिँ चिसो पानी प्रशस्त खानु पर्यो, पसिना चाहिँ जानु पर्यो कि। तपाईँको तल अलिक बढी छ, 39 वर्ष हुनु होइन?
त्यो टक्क।
अनि 39 वर्षको मान्छेको अनि तल तपाईँको 100 छ, कम गर्नु पर्यो है। त्यसलाई चाहिँ अब नुन कम गर्नु पर्यो, अमिलो पिरो कम गर्नु पर्यो।
ऊ के, यो नरपलेन फाल्नलाई यहाँ मिल्दैन नि?
नरप्लानको लागि माथि निसङ्खे।
यहाँबाट रिपोर्ट के लानुपर्छ पर्दैन?
यहाँबाट केही पनि पर्दैन। तपाईँको पहिला कार्ड छ नि?
कार्ड हराएको त।
कति वर्ष भयो?
अब 2 वर्ष त भयो भर्खर नपाउन।
किन फ्याल्नु पर्यो? होइन, नरप्लान लाएको चाहिँ कति भयो भनेको?
2 वर्ष भयो कि।
2 वर्ष भयो कि? ए, तपाईँ बच्चा जन्माउनु लाग्यो?
फ्याँक्ने फालेर एउटा गराउँछु भनेको कि यहाँबाट अब के अर्काको उमा चाहिँ एउटा आफूलाई मुख हेर्ने भने त चाहियो एउटा भनेर।
बच्चा? हो र? ए, प्लान चाहिँ हुनुहुन्छ बनाउने। अब यसो गर्नु त नि, माथि निसङ्खे भन्ने छ, अन्जुलाई थाहा छ। माथि जाने अनि अब म बच्चा जन्माउनु पर्यो भनेर अनि सल्लाह गर्नु।
त्यही त, यहाँबाट के रिपोर्ट लानुपर्छ कि पर्दैन भनेर सोध्नको लागि।
तपाईँको कार्ड भएको भए त सजिलो हुन्थ्यो।
कार्डै छैन।
अब त्यो इम्प्लान्ट लगाएको कार्ड भएको भए त तपाईँलाई सजिलो हुन्थ्यो। अब कार्डै नभएपछि तपाईँले चाहिँ माथि गएर चाहिँ के गर्नु पऱ्यो भने, म अब एउटा बच्चा जन्माउनु लागेको, बच्चाको प्लान गर्दैछु, अब म के गर्नु होइन, के गर्नु सकिन्छ यसको लागि भनेर एकचोटि कुरा गऱ्यो भने अब उसले के भन्छ, अब जन्म भन्छ कि अब आफ्नो अधिकार त आफ्नो हो होइन। जन्माउने बच्चा अब यता एउटै, यताबाट बच्चा एउटै नभएपछि त होइन, आफ्नो अधिकार जन्माउनुपर्छ। उमेर पनि हेर्नुपर्छ। तपाईँको घुँडा कहाँ दुखेको अरे?
यी यहाँ के, एक घुँडाले त मलाई कम सजिलो। यी हो यति।
कम सताउँदैन।
सताउँदैन। अलिक बिस्तारै अचानक त कति दुख्छ कति। राम राम हो उही।
दुख्छ है?
यो त यता दुख्दैन फेरि। हो, यो पाखाभरि मात्रै यो यी हो सुई लाएर यति खुन फाल्दा पनि निको हुन्थ्यो भन्थ्यो त।
खुन फालेर निको हुन्छ? कसले हुन्छ? सुन्नेको त त्यस्तो छैन होइन?
हो।
ठोकेको थियो?
केही भएको होइन, आफैबाट दुखेको क्या।
दुखाइ कम गर्न औषधि हिँड्दा जस्तै सिँढी चढ्दाखेरि दुख्छ, दुख्दैन?
दुख्छ।
झर्दा पनि दुख्छ। त्यसो भए यसको लागि अब के भन्नु, यसमा चाहिँ कि त तपाईँको हड्डी खिँदै गएर यस्तो भएको हुन्छ, हेर्नुहोस् होइन। हड्डी खिँदा चाहिँ अब हाम्रो त घुँडाको यो हो नि त है, जोर्नी हो। जोर्नीमा चाहिँ हामी धेरै काम गर्छ अनि रेस्टमा पुग्दा पनि यो प्रेस पर्छ नि त धेरै त्यहाँ। त्यही कारणले गर्दा चाहिँ त्यहाँ कि त त्यहाँको पानी पनि सुक्दै जान्छ, त्यही भएर चाहिँ दुख्दै जान्छ। त्यही कारणले चाहिँ यहाँबाट चाहिँ के गर्ने भने 10 दिनको लागि एउटा क्याल्सियम दिन्छु, त्यो खानु।
औषधि।
अनि त्यसपछि अर्को के गर्नु भने अर्को दुखाइ कम गर्ने दिन्छु, अनि थाहा हुन्छ है।
ल भयो भने फेरि आउने, आफै चेक गर्दै लाने गर्ने औषधि भएन भने अब के गर्नुपर्छ पछि भन्नु फेरि।
अनि अब
खेलिरहेछ। पल्टिनु थालेछ क्या, पल्टिनु थालेर पल्टेर पल्टिन्छ मात्रै, खुब पल्टिन्छ। कोही बेला त मुख नै थुनिबस्नु बेला।
आज के मिटिङ रहेछ यहाँ माथि?
ए, यो वर्षभरिको यो वडा र स्वास्थ्यको मिटिङ हुन्छ, आज शुक्रबार राखेको छ, त्यही भएर। त्यो तपाईँको क्याल्सियम हो होइन, त्यो घुँडा दुख्ने त्यो उसलाई गरिदिन्छ, अलिकति राम्रो गर्छ। यो दिनमा एउटा खाने, बिहान खाने ल।
खाना खाइसक्यो।
खाना खाएपछि बिहान एउटा खाने, खालि के अरे यो खाएपछि पानी धेरै खानुपर्छ है।
ल ल।
औषधि रिसाइरहेको छ, दुइटा दुइटा कहाँ रहेछ त? तपाईँको धेरै नै दुख्यो भने यो दिनमा तिनचोटि खाने। खाना खाना खाजा 8-8 घन्टामा।
खाना खाए।
धेरै दुखेन भने चाहिँ बिहान र बेलुका, बिहान बेलुका मात्रै खाने है। खाली पेटमा कुनै पनि खानु भएन। मात्र नथाप्ने, माथि नै गर्ने, माथि नै गरिदिन्छ।
म त यति मैले उ देख्छ नि, उयोमा देख्छ।
अँ, त्यो मैले बनाएको थिएँ त्यो। हाम्रोमा चाहिँ यो चाहिँ हुन्छ है, पाइन्छ। जस्तै जस्तै के भन्छ, परिवार नियोजनमा चाहिँ के के पर्छ, अस्थायीमा गर्दा चाहिँ होइन भन्ने कुरा चाहिँ हेल्पपोस्टबाट चाहिँ के के दिन सकिन्छ भने यति हो कि। तर हाम्रो चाहिँ यो दुईवटा चाहिँ हामीसँग हुँदैन।
हुँदैन, यो दुईवटा हुँदैन रहेछ कि।
अनि चोइस हुन्छ नि त, जस्तै अब के युज गर्ने, अब डिपो गर्ने कि कन्डम गर्ने, पिल्स गर्ने कि नरप्लान गर्ने कि कपटी गर्ने। नरप्लान कपटी गर्ने भए त हामीले त माथि पठाइदिन्छ।
पठाइदिन्छ।
माथि जानुहोस् भनेर कुरा गर्छ। अब जस्तै यो ऊ छ भने त अरू त बाँकी छ नि त तिनवटा अप्सन।
अरू त पाइन्छ नि।
त्यो के गर्दैछ?
लडाउँदैन अलिकति।